इभिनिङ वाकिङ जाउँ भनेर चाहिँ म हिँड्न थालेको कि गाइस। अब वाकिङ चाहिँ स्टार्ट गर्छु। म चाहिँ घरबाट हिँडेको, मेरो होस्टेल। अब लिफ्ट तान्छु। यो चाहिँ मेरो लिफ्ट। गाइजहरूलाई म देखाउँछु। कति टाइम लाग्दैछ कि लिफ्ट आउनुलाई। आइपुग्यो। आज चाहिँ मलाई बोर फिल पनि भइरहेछ, खै किन किन मलाई कस्तो एक्लो एक्लो फिल भए जस्तो। डे अफ हुँदाखेरि पनि आज मलाई खुसी नै छैन। त्यही भएर चाहिँ अलिकता इभिनिङ वाकिङ गरेर अलिकता माइन्ड फ्रेस हुन्छ कि भनेर हिँड्नु थालेको। हेरौँ अब यस्तो गर्मी छ, अब कस्तो हुन्छ बाहिरको नजारा हजुरहरूलाई देखाउँछु। खोलिदियो। यो चाहिँ अब जाँदैछु। रोड क्रस गर्नुपर्ने हुन्छ। यस्तो तातो छ, यस्तो तातो छ। आज त मलाई बोल्ने मुड पनि छैन गाइस, के गर्ने, यस्तो बोर लाग्यो कि मलाई। पहिला पहिला मेरो छुट्टीमा यस्तो रमाइलो लाग्थ्यो, अहिले यति बोर लाग्यो। वाकिङ जानुलाई पनि यस्तो गाह्रो छ कि कतिवटा कतिवटा गाडी आउँछ कि म भागिहाल्छु है गाइस। अब चाहिँ मलाई ढुक्क हुन्छ। फाइनली मैले चाहिँ बाटो क्रस गरेँ। नत्र त यताबाट हान्छ कि उताबाट हान्छ कि, यत्रो रोड छ। आमामामा, मलाई यस्तो डर लाग्छ। फेरि मलाई यस्तो छ कि गुन्डा भन्छ नि, गुन्डा मान्छेहरूदेखि चाहिँ मलाई डर लाग्दैन। बाटो काट्नुलाई चाहिँ यति डर लाग्छ कि यति डर लाग्छ, खोइ के हो के हो। ए 10वटा मान्छे आयो नि मलाई डर लाग्दैन, गुन्डाहरू आए पनि ए यसलाई त मैले हान्छु भन्ने टाइपको हुन्छ कि गाइस। तर बाटो काट्न र कुकुरदेखि चाहिँ एकदम डर लाग्ने क्या मलाई पहिल्यैबाट। आज त मलाई बोल्ने मुड पनि छैन, यति मेरो कस्तो मलाई कस्तो एक्लो फिल, कस्तो स्याड फिल भएको छ कि गाइस। घरमा फोन गर्दा पनि लाग्दैन। साथीहरू, म चाहिँ यसरी हिँडिरहेको छु क्या। साथी र दिदीले नि झुट बोले जस्तो छ हौ मलाई त, अहिलेसम्म आउँदैन त, यताको बाटो आउँछु भन्थ्यो उनीहरू पनि हिँड्नुलाई भनेर, खोइ अहिलेसम्म आएको होइन। कस्तो झुक्काको हो कि के हो यो। म हिँड्ने ठाउँ है गाइस, यो चाहिँ दामी छ। यो यस्तो तातो छ कि यहाँ आमामामा 60 डिग्रीको तातो होला के, र पनि हिँडिरहेको छु म स्ट्रङ म्यान भने जस्तै हो। आए कि भन्छु, आए कि भन्छु, आउँछ। अब एक महिनामा म 7 केजी चाहिँ वेट लस गर्छु भन्ने मेरो टार्गेट छ कि साथीहरू। अस्ति नैतिर मैले इभिनिङ वाकिङहरू पनि गरेन नि त, अनि मलाई सन्चो पनि थिएन। अनि त्यसपछि अहो हिजो म बाहिर जानुलाई ड्रेसहरू हेरेको त एउटै नभएको, ओहो यसरी त हुँदैन, मलाई कति स्याड फिल भयो, म त कस्तो मोटाएछ, ओहो यसरी त बसेर हुँदैन, म त अब त घट्नुपर्छ भनेर। साथीहरू म चाहिँ यस्तो तातो छ कि यस्तो तातो छ, यस्तो तातोमा पनि मैले एक्सर्साइज वाकिङ गर्दै हिँडेको छु। एक महिनापछि 7 केजी वेट चाहिँ लस गर्छु भन्ने चाहिँ मेरो टार्गेटमा छ। मेरो कुरा चाहिँ अब खासै बोल्नु पनि आउँदैन मलाई, के गर।
मेरो साथी र दिदीले नि धोका दियो कि गाइस मलाई। अब लास्ट कुर्छु होइन, यो बाटो सर्र जान्छु, भेट्यो भने भेटिहाल्यो, भेटेन भने घर जान्छु भने चाहिँ घर जान्छु भनेको थिएँ होइन गाइस। मेरो साथीहरू पनि भेटियो होइन। के छ हौ मेरो भ्लगमा केही भन्ने हो?
ठिक छ हौ। कता हो भ्लग? अब्दुल्ला सुपर भन्नु न।
यता हौ, केही भन्ने हो?
के भन्नु? माफी मुस्किल छ।
यस्तो यस्तो अल्छी अल्छी।
Subscribe everyone, like share comment गरिदिनु। हाम्रो दिदीले चाँडै भन्दा चाँडै भाइरल गरिदिनु।
तेरो चस्मा चाहिँ खतरा रहेछ त यार।
अम्बो यार नयाँ हो नि त।
के छ बहिनी हाल खबर?
पैसा लाउनु देऊ न।
वाकिङमा हो, यस्तो सेक्सी फिगर नि वाकिङ आउँछ। ओ दिदी, ओहो के छ हौ दिदी हाल खबर? आमा पुरा वाटर प्रुफमै हो। फाइनली मेरो साथीहरू चाहिँ भेट्यो कि गाइस, खुसी लाग्यो मलाई। आइज केटीहरू। एभ्रिवान, फाइनली मेरो चाहिँ एक्सर्साइज सक्यो भन्नु पर्यो होइन गाइस। मेरो पनि दिदी साथीहरू बहिनीहरू सबै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला। हाम्रो दिदीले चाँडोभन्दा चाँडो 100K पुऱ्याइदिनु होला।
सर्वप्रथम तपाईँहरूले नि गरिदिनु होला।
घट्यो एकै दिनमा।
आज ट्रेनर हुनुहुन्छ।
हो, हाम्रो जुम्बा मिस हुनुहुन्छ जुम्बा। ए साँच्चीकै हो नि गाइस, उहाँको पनि युट्युब च्यानल छ नि होइन। फाइनली साथीहरू म चाहिँ मेरो घर आइपुगेँ। वाकिङ गरेर धेरै रमाइलो भयो। मेरो साथीहरू आउनु भएको रहेछ। म त सोचेको थिएँ दुईजना मात्रै आउँछ भनेर, तर एकदम रमाइलो भयो। उनीहरू आएछ, मलाई नभेटेको पनि धेरै भयो भनेर उनीहरू पनि आएछ। एकदम खुसी लाग्यो। जाँदाखेरि स्याड थिएँ, अहिले म ह्याप्पी छु गाइस। फाइनली मेरो होस्टेल पनि आउँदैछ। यति भन्दै हजुरहरूसँग बिदा माग्छु। Bye, take care, good night, bye.